म चाहिँ कोदो काट्न गइरहेको छु कोदो बारीमा। तर कोदो चाहिँ सबै ढलेको छ। ढलेपछि राम्ररी पाकेको पनि छैन। अब यो घामले राम्ररी नदेख्ने हुँदाखेरि यो बाहिर बाहिर पर्ने बालाहरू चाहिँ पाकिसकेको छ, अनि भित्र परेको चाहिँ पाक्दै नपाक्ने हरियै छ। यो सबै काटिसक्नु बाँकी छ, 2-3 दिन लाग्छ जस्तो छ। म यहाँ काटिसकेको छु एक डालो। म अर्को यो कोदो चाहिँ काटिराख्दैछु। 2-4 दिनको लागि म कोदो काट्न लागिरहेको छु। कोदो चाहिँ राम्रै फलाएको छ, तर अलिकति मजाले सुक्न पाएको छैन।
छिमेकीहरू सबैले काटिसक्यो, वरिपरि सुगाहरू घुम्छ, मान्छे नहुँदा सबै खाइदिन्छ, त्यही भएर हरिहरै काटेको यो। कोदो चाहिँ सबै ढलेको छ, काट्नु धेरै बियालो छ यो कोदो, ढिलो हुन्छ यो काट्नलाई। फल्न चाहिँ ठिकै फलेको छ, कोही हरियै छ, हाँगाबाट पलाएकाहरू हरियै छन्, पाकेकै छैन, अरू चाहिँ फेरि झर्न लागिसकेको छ, देखिँदैन। तर हेर्दाखेरि चाहिँ कोदो राम्रै छ, तर टाढाबाट चाहिँ देखिँदैन, सबै ढलेको छ।
नजिकबाट हेर्दा।
पर सबै पर परसम्म देख्न सकिन्छ, सबै ढलिसकेको छ।